अञ्जना लामा हत्या प्रकरणबारे तपाईहरू कतिजनालाई थाहा छ? 2076 साल वैशाख 26 गते बिहिबार भएको यस हत्याको विषयले देशभर नै तरंग ल्याएको थियो। ललितपुरको ढोलाहिटी स्थित एक घरमा भएको यस घटनाले देशलाई नै स्तब्ध बनाएको थियो। अञ्जना हत्या आफूले गरेको हुँ भन्दै परिवारकै एकजनाले प्रहरी समक्ष आत्मसमर्पण गरे। क्यानाडा जाने तयारीमा रहेकी अञ्जनाको हत्या किन र कसरी गरिएको थियो त? नमस्कार साथीहरू, सपोज डायरी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। आजको एपिसोडमा हामी अञ्जना लामा महत हत्या प्रकरणको बारेमा कुरा गर्नेछौँ। अञ्जना लामा महत 2052 साल भाद्र 10 गते बागमती प्रदेशको हेटौडा भन्ने ठाउँमा जन्मिएकी थिइन्। उनी सानैदेखि सबैसँग घुलमिल हुने मिलनसार स्वभावकी थिइन्। अञ्जना कक्षा 11मा पढ्दै गर्दा प्रज्वल महतलाई भेटेकी थिइन्। त्यसपछि उनीहरूबीच कुराकानी हुन थाल्यो। दुवै एकअर्कालाई मन पराउन थाले र प्रेम सम्बन्धमा रहेको करिब यस्तै 2 वर्षपछि उनीहरूले विवाह गर्ने निर्णय गरे। उनीहरूले भागी विवाह गरेका थिए। उनीहरूलाई भागी विवाह गर्न प्रज्वलका दाई उज्जवल महतले साथ दिएका थिए। प्रज्वलको परिवार ललितपुरको ढोलाहिटीमा बस्थे। उनीहरूको परिवारमा आमा बुवा, दाजुभाइ र उनीहरूको एक छोरा थिए। प्रज्वल र अञ्जना प्रेम सम्बन्धमै हुने बेला प्रज्वलले अञ्जनालाई आफ्नो परिवारसँग भेटाइसकेका थिए। प्रज्वलको परिवारलाई अञ्जना एकदम मन परेकी थिइन्। विवाहपछि पनि प्रज्वलको परिवार अञ्जनालाई निकै माया गर्थ्यो। अञ्जना पनि निकै खुसीका साथ आफ्नो घर गृहस्थी सम्हाल्दै गइन्। आफ्नी छोरीले भागेर विवाह गरे पनि खुसीका साथ पराई घर सम्हालेको देखेपछि अञ्जनाका परिवारले प्रज्वल र अञ्जनाको विवाहलाई सहज रूपमा स्वीकार गरे। पछि अञ्जनाको माइती परिवारले उसको कान्छो भाइलाई पढ्नका लागि अञ्जनाकै घरमा समेत पठाएको थियो। अञ्जनाको परिवारका प्राय सबै सदस्य दिउँसो आआफ्नो काममा जाने गर्थे। अञ्जना एक्लै घरमै बस्थिन्। पछि अञ्जनाले पनि घर नजिकै पार्लर खोलेर काम गर्न थालेकी थिइन्। प्रज्वल, अञ्जना अनि उज्जवल कहिलेकाहीँ घुम्न पनि जाने गर्थे, सँगै रमाइलो पनि गर्थे। अञ्जनाको परिवारले भनेअनुसार उनले उज्जवललाई आफ्नै दाई मान्ने गर्थिन्। उज्जवल एकदम रमाइलो पाराको मान्छे थिए। सबैलाई हँसाउन खोज्ने, ठट्टा गरिरहनु पर्ने, सबैसँग मिलेर बस्ने खालका। उज्जवल पेसाले म्युजिसियन थिए। उनले सुनसाइली नामको धेरैले रुचाएको गीतमा पनि काम गरेका छन्। उज्जवलले घरमै होम स्टुडियो पनि बनाएका थिए। समय बित्दै जाँदा अञ्जनाका परिवारका सदस्य ललितपुरको अञ्जनाको घरमा आउने जाने गर्न थालिसकेका थिए भने प्रज्वलको परिवारका सदस्यहरू पनि हेटौडामा रहेको अञ्जनाको घरमा जाने आउने गर्ने गर्थे। अञ्जना र प्रज्वलले क्यानाडा जाने सोच बनाउँछन्। परिवारसँग सल्लाह गरेर अञ्जना र प्रज्वलले ललितपुरको घर धरौटीमा राखेर लोन पनि निकालेका थिए। अञ्जनाले आफ्नो पार्लर बेचेर केही रकम जुटाएकी थिइन्। अञ्जना पैसाकै लागि मोडलिङ पनि गरिरहेकी थिइन्। उनीहरू क्यानाडा जाने, अञ्जनाले मोडलिङ गरिरहेको कुरालाई लिएर प्रज्वलको परिवारले कहिल्यै पनि असहमति अथवा रोकटोक गरेको थिएन। अञ्जना र प्रज्वलले बिहे गरेको 2 वर्ष बितिसकेको थियो। अब भने प्रज्वलको परिवारले अञ्जनाको थरलाई लिएर गाईगुई गर्न थाल्छन्। प्रज्वलको दाई उज्जवलले मागी विवाह गरेका थिए, आफ्नै थर मिल्ने केटीसँग। त्यही भएर प्रज्वलको आमा र भाउजूले अञ्जनासँग अलि फरक किसिमको व्यवहार गर्न थाले, जुन कुराले अञ्जनाको मन दुख्थ्यो। अञ्जना यी कुराहरू आफ्नी आमासँग सेयर गर्थिन्। अञ्जनाकी आमाले त्यस्ता सानातिना कुरामा चित्त दुखाउनु हुँदैन छोरी भनेर सम्झाउने गर्थिन्। समय बित्दै जान्छ। 2076 साल वैशाख 26 गते दिउँसोतिर अञ्जनाको ससुरालीबाट फोन आउँछ। अञ्जनाकी आमाले फोन उठाएर कुरा गर्दा उनलाई यहाँ ठूलो दुर्घटना भएको छ, तपाईहरू छिटो आउनु पर्यो भनेर खबर गरिन्छ। फोनमा त्यस्तो कुरा सुनेपछि अञ्जनाकी आमाको अर्धचेत हुन्छ। उनका अनुसार फोनमा कुरा गरेपछि उनको मनमा चिसो पसे जस्तो हुन्छ।
अञ्जनाकी आमाले हतार हतारमा आत्तिँदै आफ्नी साइली छोरीलाई फोन गर्छिन्, सबै कुरा बताउँछिन् र बुबालाई पनि भन भन्छिन्। अञ्जनाकी बहिनीले आफ्नो बुबालाई सबै कुराको जानकारी गराएपछि उनले अञ्जनाको नम्बरमा फोन गर्छिन्। अञ्जनाको फोन लागिरहेको थियो तर कल रेस्पोन्स भइरहेको थिएन। 5-6 चोटि कल रिसिभ नभएपछि अञ्जनाकी बहिनीले आफ्नो भिनाजु प्रज्वललाई कल गरिन्। प्रज्वलले भने कल उठाए र यति मात्र जानकारी दिए, यता घरमा सिरियस एक्सिडेन्ट भएको छ, तिमीहरू जतिसक्दो चाँडो काठमाडौँ आऊ। अब अञ्जनाको परिवार आत्तिँदै काठमाडौँका लागि निस्किन्छन्। यता काठमाडौँमा भएका व्यक्तिहरूलाई कल गर्न भन्छिन् र कल रिसिभ पनि हुन्छ। के भएको हो भन्ने प्रश्न गरिरहन्छन्। जवाफ सिर्फ सिरियस केस छ, चाँडोभन्दा चाँडो पुग मात्र भनेर भनिन्छ। अञ्जनाकी आमालाई भने मनमा नराम्रो नराम्रो विचारहरू आउन थालिसकेका थिए। आफ्नो छोरीलाई केही भएको छ भनेर उनी बाटोमै बेहोस हुने, अर्धचेत अवस्थामा जाने, रुने कराउने गर्दै थिइन्। उनीहरू मोगलिनको जामले गर्दा रातिको 10 बजेतिर मात्रै अञ्जनाको ससुराली घर पुग्छन्। उनीहरू त्यहाँ पुग्दा घर अगाडि धेरै ठूलो भिड थियो। जसोतसो त्यो भिड छिचोल्दै उनीहरू घरको गेटसम्म पुग्छन्। उनीहरूलाई घरमा के देखिने हो भन्ने कुरा थाहा नै थिएन। उनीहरूको नजर अञ्जनाको भाइ र प्रज्वल भएको ठाउँमा गयो। प्रज्वल र अञ्जनाको भाइ रोहिरहेका थिए। प्रज्वल भएको ठाउँनिर उनका अरू आफन्तहरू पनि थिए। त्यसैले उनीहरू सबै घरभित्र पसे। घरभित्र छिर्नासाथ पुलिसले अञ्जनाको बुवालाई साइडमा बोलायो र अञ्जनाको कोठातिर लगेर बिस्तारै ढोका खोलेर भित्र हेर्न भन्यो। कोठाभित्रको दृश्य देखेपछि अञ्जनाका बुवा झस्के। धेरै बेर त्यहाँनिर उभिन नसकेर उनी आफ्नो परिवार भएको ठाउँनिर आएर कराउन थाले, रुन थाले। अञ्जनाको शव निकै विभत्स अवस्थामा थियो। उसको शरीरको आधा भाग बेडमा थियो, आधा शरीर भुइँमा। हात खुट्टा पनि शरीरबाट काटिएका थिए। अञ्जनाको घाँटी अलमोस्ट छिनिएको अवस्थामा थियो। आफ्नो छोरीको यो अवस्थाबारे सुन्ने बित्तिकै अञ्जनाकी आमा बेहोस भएर ढलिन्। पुलिसले अञ्जनाको परिवार त्यहाँ नपुग्दासम्म उसको शव नछुने भनेको रहेछ। त्यसै कारण पनि प्रज्वलका परिवारले अञ्जनाकी आमाहरूलाई फोन गरेर छिटो छिटो बोलाएका रहेछन्। अञ्जनाका परिवारले प्रज्वलको सिङ्गो परिवारलाई नियन्त्रणमा लिनुपर्ने माग गर्न थाल्यो। परिवारकै मिलेमतोमा अञ्जनाको हत्या गरेको आरोप लगाउन थाले। प्रहरीले भने सबै परिवारलाई पक्राउ गर्न मानिरहेको थिएन। हत्या उज्ज्वलले गरेको हुँदा उसैमाथि कारबाही हुने प्रहरीको भनाइ थियो। अब अञ्जनाको परिवारले पुरै परिवारलाई नभए पनि अञ्जनाको जेठाजु उज्ज्वलकी श्रीमतीलाई पनि पक्राउ गर्न माग गरे। यता अञ्जनाको पोस्टमार्टम रिपोर्टका अनुसार उनीमाथि एकदमै धारिलो वस्तुले प्रहार भएको थियो। आक्रमणको प्रतिकार गर्ने क्रममा अञ्जनालाई धेरै चोट लागेको पोस्टमार्टम रिपोर्टमा उल्लेख गरिएको थियो। उनले बस्नका लागि गुहार पनि मागेकी थिइन्, चिच्चाएकी थिइन्, तर उनको आवाज कसैले सुनेनन् अरे। अञ्जनाको मृत्यु दिउँसो 1:30 बजेतिर भएको पोस्टमार्टम रिपोर्टमा देखिन्छ। यो घटनाबारे अब सबैको मन मस्तिष्कमा एउटै प्रश्न उब्जिन्छ। त्यो के हो भन्दा आखिर किन अञ्जनाको यति विभत्स तरिकाले हत्या गरियो? अञ्जनाको छरछिमेकीहरूले पनि यो कुरामा विश्वास गर्न सकिरहेका थिएनन् कि अञ्जनाको जेठाजु उज्ज्वलले यस्तो गरेको हो भनेर। समाजमा उदाहरणीय परिवारमै भएको घटनाले छरछिमेकी नै अचम्ममा परेका थिए। पुलिसले उज्ज्वलसँग निरन्तर सोधपुछ गरेपछि उसले हत्या गरेको स्वीकारेको थियो। उसको बयान अनुसार अरू दिन जस्तै त्यो दिन पनि प्रज्वल बिहानको खाना खाएर अफिस निस्केको थियो। ऊ अफिस गएको केही समयपछि अञ्जना पानी थाप्न धारामा गएकी थिइन्। अञ्जनाले त्यतिबेला फोन भने आफ्नै कोठामै छोडेकी थिइन्। धारामा धेरै समय कुर्दा पनि पानी नआएपछि अञ्जना कोठामा फर्किन्। त्यो दिन घरमा अञ्जना, उज्ज्वल र उनकी आमा थिए। उज्ज्वल छतमा बसेर यी सबै कुरा हेरिरहेको रहेछ। छतमा बसिरहेकै बेला उज्ज्वल के सोध्छ भने, आज सही समय हो, अञ्जनालाई म आज मारेरै छोड्छु। यति सोचिसकेपछि उज्जवल सिँढी हुँदै तल झर्छ। अञ्जनाको कोठामा चिहाएर हेर्छ। अञ्जना बेडमा बसेर मोबाइल चलाइराखेकी थिइन्। उज्जवल बिस्तारै आफ्नो कोठामा जान्छ। आफूसँग भएको सानो खुकुरी बोकेर अञ्जनाको कोठामा जाँदै गर्दा सोध्छ, यो सानो खुकुरीले त म यसलाई मार्न सक्दिन। त्यसपछि उज्जवल सिँढी चढेर माथि जान्छ आफ्ना आमा बुवाको कोठामा। त्यहाँ गएर खसी काट्न राखिएको ठूलो खुकुरी ल्याएर आउँछ। उज्जवलले खुकुरी निकाल्दा उनकी आमा त्यही कोठामा सुतिरहेकी थिइन्, तर उनले भने खुकुरी निकालेको थाहा नपाएको बताएकी छन्। उज्जवल सिधै अञ्जनाको कोठामा पसे। केही नबोली अञ्जनामाथि प्रहार गरे। उज्जवलले खुकुरी प्रहार गर्दा अञ्जनाले प्रतिकार गर्ने कोसिसमा आफ्नो बायाँ हातले छेक्न खोजेकी रहेछिन्, तर खुकुरी हात छिनालेर उनको कञ्चटमा लागेको रहेछ। उज्जवलले दोस्रोचोटि खुकुरी हान्दा अञ्जनाले खुट्टाले उज्जवललाई हानेकी रहेछिन्। त्यही बेला अञ्जनाको खुट्टामा पनि खुकुरीको घाउ लागेको थियो। खुकुरी भुइँमा खसेको पनि रहेछ। त्यसपछि अञ्जना बेहोस भएर लडिछन्। उज्जवलले त्यति बेला के सोचेका रहेछन् भने यत्तिकै छोडेर जान्छु, तर फेरि उनले सोचेछन् यसलाई यत्तिकै छाड्यो भने बाहिर आएर सहयोग माग्न सक्छ, मान्छेले यसलाई बचाउन सक्छन्। त्यसपछि उनले अञ्जनामाथि धेत नमरुन्जेल खुकुरी प्रहार गर्छन्, जुन उज्जवललाई पनि थाहा छैन उनले कति पटक खुकुरी चलाए भनेर। धेत मरेपछि उज्जवल माथि आफ्नो आमाको रुममा गए अनि आमालाई भने, मैले अञ्जनालाई मारे, पुलिसलाई बोलाउनुहोस्। उज्जवलमाथि कर्तव्य ज्यान कसुर लागेको थियो। यो केस सर्वोच्च अदालतसम्म पनि पुग्यो। उज्जवललाई बचाउन उनका परिवारले डिप्रेसनदेखि मानसिक सन्तुलन नभएको सम्म कुरा गरेका थिए, तर उज्जवलले नै अपराध स्वीकारेकाले उनीहरूको केही सिप लागेन। उज्जवलले के पनि भनेका थिए भने अञ्जनालाई मार्ने योजना उनले 2-3 वर्ष पहिलेदेखि नै बनाइरहेका थिए। आखिर किन अञ्जनालाई मार्नुभयो भनेर पुलिसले सोद्धा उज्जवलको जवाब थियो, अञ्जनाको जात पनि हामीहरूसँग नमिल्ने। पहिलो कुरा मलाई यो कुरा चित्त बुझेको थिएन, अनि अर्को कुरा अञ्जना सबैसँग मिल्ने, सबैसँग बोल्ने, जे कुरामा पनि बाठी, जे कुरामा पनि अगाडि थिइन्। यो सब पनि मलाई मन पर्दैन थियो। मोडलिङ गर्ने, छोटा छोटा लुगा लगाउने, यो कुरा पनि उज्जवललाई मन नपर्दो रहेछ। प्रज्वल र अञ्जनाले क्यानाडा जाने भन्ने कुरा पनि उज्जवललाई मन परिरहेको रहेनछ। उसले सधैँ सोच्ने रहेछ कि अञ्जनालाई क्यानाडा जानुभन्दा अगाडि नै मार्छु। अहिले उज्जवल कारागारमा जेल जीवन बिताइरहेका छन्। उज्जवललाई बाँचुन्जेल कारागारमै रहने गरी सजाय दिइएको छ। साथीहरू, यो थियो अञ्जना लामा महत हत्या प्रकरण। समाजमा यस्ता धेरै आपराधिक घटनाहरू घटेका छन् जुन म क्रमशः तपाईहरूलाई सप्पुस डायरी युट्युब च्यानल मार्फत भन्नेछु। आशा गर्छु तपाईहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोका साथ म नेक्स्ट विक फेरि आउनेछु। त्यतिन्जेलसम्मका लागि सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।